So hello and what's up everybody, hope चाहिँ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु and welcome back to my new video at Miss Vlog. So आजको भिडियो चाहिँ केमा हुन गइरहेछ भन्दाखेरि चाहिँ अस्ट्रेलिया आउँदाखेरि के के डकुमेन्ट लिएर आउनुपर्छ होला भनेर एकजना टेक प्रो भन्ने युट्युब च्यानलबाट कमेन्ट गर्नुभएको थियो है। सो मैले यहाँ राख्दैछु। अनि सो त्यही कुरामा चाहिँ के के डकुमेन्ट चाहिँ ल्याउनुपर्छ। अब हामीसँग त टन्नै डकुमेन्टहरू हुन्छ नि त, फाइनेन्सियलदेखि लिएर एकाडेमिकदेखि लिएर सबै हुन्छ। सो हामी आउँदाखेरि चाहिँ के के चाहिँ ल्याउनुपर्छ, के के चाहिँ ल्याउनु हुँदैन, लाइक के चाहिँ कामै हुँदैन त्यो ल्याएर पनि भन्ने कुरा यो भिडियोमा इन्क्लुड गर्न गइरहेको छु है। So let's get into the video. So अब अस्ट्रेलियाको भिजा आयो, हजुरसँग भिजा छ अनि त्यसपछि प्लेन टिकट पनि काटिसक्नु भएको छ भने चाहिँ के के चाहिँ ल्याउनुपर्छ त डकुमेन्ट। अब प्याकिङ गर्ने बेलामा के के डकुमेन्ट हाल्ने, के के नहाल्ने भन्ने कुरा कन्फ्युज भइरहेको हुनसक्छ होइन। सो त्यही कुरालाई चाहिँ कभर गरेर फर्स्टमा त अब हामीलाई टिकट नै चाहियो, अस्ट्रेलिया प्लेन टिकट, नेपालदेखि अस्ट्रेलियासम्म आउने प्लेन टिकट चाहियो होइन। सो त्यसपछि चाहिँ के चाहिन्छ भन्दाखेरि हाम्रो कलेजबाट दिएको सिओई हुन्छ नि, कन्फर्मेसन अफ इनरोलमेन्ट हो, त्यो राख्नु पऱ्यो होइन। सो यो डकुमेन्टहरू चाहिँ लाइक प्रिन्ट गरेर लिएर आउँदा राम्रो, सबै जुन जुन मैले इन्क्लुड गरेको छु नि, सो प्रिन्ट गरेर लिएर आउँदा राम्रो हो। सो फर्स्ट चाहिँ टिकट भयो, सेकेन्ड सिओई भयो, थर्ड भनेको अब आफ्नो पासपोर्ट त ल्याउनै पऱ्यो। अनि पासपोर्टमा चाहिँ आफूले कति पैसा बोकेको छु भनेर पैसा साटेको हुन्छ नि त ब्याङ्कबाट, हो त्यो पनि स्ट्याम्प लगाएर ल्याएको हुनुपर्छ, आफूसँग कति पैसा छ भनेर त्यहाँनिर देखाउनुपर्छ होइन। सो त्यसपछि चाहिँ हामीले ल्याउनु पर्ने कुरा भनेको चाहिँ अस्ट्रेलियाको ग्रान्ट लेटर आउँछ नि, हामीलाई जुन डिपार्टमेन्ट अफ होम एफेयरबाट चाहिँ ग्रान्ट लेटर दिएको हुन्छ, त्यो पनि प्रिन्ट गरेर लिएर आउनु पऱ्यो होइन। सो यो चारवटा डकुमेन्ट चाहिँ कम्पलसरी भयो। अनि त्यसपछि अर्को भनेको चाहिँ एनओसी, नो अब्जेक्सन लेटर भनेको चाहिँ खास गरी हामीले कलेजमा फी तिर्नलाई चाहिँ अस्ट्रेलिया हाम्रो नेपाल गभर्मेन्टबाट चाहिँ लिन्छौँ, त्यो पनि प्रिन्ट गरेर राख्दा राम्रो। अनि त्यसपछि अर्को भने चाहिँ कोभिड भ्याक्सिनको त्यो कार्ड हुन्छ नि, भ्याक्सिन दुईचोटि डोज लगाएको कार्ड, त्यो ल्याउनु पऱ्यो। अनि अर्को भनेको हाम्रो एकाडेमिकहरू सबै नै, हाम्रो जति जति एकाडेमिक छ त्यो सबै ल्याउनु पऱ्यो होइन। खासै युज चाहिँ हुँदैन त्यसको, तर त्यही पनि आफूसँग ल्याइराखेको भए राम्रो हुन्छ होइन। अनि अब मेडिकल गरेको हुन्छ नि त होइन, हामीले मेडिकल सर्टिफिकेट पनि प्रिन्ट गरेर लिएर राख्दा राम्रो, राखिराख्दा राम्रो। लाइक यदि केही गरी अब मेडिकल यताउता हेर्न चाह्यो, अब त्यहाँनिर हामी अब प्लेन चढ्नलाई छिर्ने ठाउँमा इन्ट्रान्समा होइन, के गरी चाह्यो भने त्यस्तो नेसेसरी चाहिँ हुँदैन, तर चाह्यो भने चाहिँ त्यो पनि राखिराख्दा राम्रो, प्रिन्ट गरेर राखिराख्नु पऱ्यो होइन। अनि त्यसपछि हाम्रो पर्सनल लाइक नेपाल गभर्मेन्टबाट लिएको कुराहरू हुन्छ नि, जस्तै हाम्रो नागरिकता भयो, प्यान कार्ड भयो, अनि त्यसपछि ड्राइभिङ लाइसेन्स भयो होइन। सो ड्राइभिङ लाइसेन्सको बारेमा चाहिँ लाइक यदि हजुरले ट्रायल दिएर पास गरेर राख्नु भएको छ अनि त्यसपछि कार्ड आएको छैन भने चाहिँ हामीले अनलाइनमा फर्म भरेर चाहिँ त्यो हामी अब के भन्छ हाम्रो भिजाको टिकट देखाएर कार्ड चाहिँ छिटो प्रिन्ट गराएर लिन मिल्छ है। यो चाहिँ लाइक बोनस पोइन्ट जस्तो भयो। सो यति कुराहरू चाहिँ लिएर आउँदा राम्रो। अब एक्स्ट्रा भनेको खासै त्यस्तो छैन, यति कुरा भयो भने चाहिँ मजाले यहाँनिर यति चाहिँ चाहिने डकुमेन्ट्सहरू भनौँ न। सो अब लिएर आउनु पर्ने कुराहरू त भयो, अब के चाहिँ नल्याउने त होइन, सबै अब हाम्रो त्यत्रो डकुमेन्ट हुन्छ, नोटरी गरेको हुन्छ होइन। सो नल्याउनु पर्ने कुराहरू भनेको चाहिँ हाम्रो फाइनेन्सियल डकुमेन्ट्सहरू हुन्छ नि, जस्तै स्टेटमेन्टहरू, त्यो हामीले फाइनेन्सियली स्पोन्सर डकुमेन्ट स्पोन्सर देखाएको वालाको स्टेटमेन्टहरू, अनि त्यसपछि अडिट रिपोर्ट यदि बिजनेस देखाउनु भएको छ भने अडिट रिपोर्टहरू, अनि त्यसपछि अब के भन्छ इम्प्लोइज के भन्छ एक्सपिरियन्स सर्टिफिकेटहरू, सो यो चाहिँ चाहिएन। अनि ट्याक्स क्लियरेन्स गरेकोहरू त्यो पनि चाहिएन होइन। अनि त्यसपछि हामीले सबै नेपाली डकुमेन्ट चाहिँ इङ्ग्लिसमा नोटरी गरेको हुन्छ, सो त्यो पनि नेपालमै छोड्दा भयो, नल्याउँदा भयो होइन।
सो यति डकुमेन्टहरू चाहिँ खासै युज हुँदैन यता, त्यो जति प्रोसेस गर्ने बेलामा मात्र युज हुन्छ। अनि प्रोसेस भइसकेपछि हामीसँग लाइक डिजिटल फर्ममा त हुन्छ नि त्यो, यदि कन्सल्टेन्सीबाट हजुरले लाइक माग्नुभयो भने डिजिटल फर्ममा दिन्छ नै, तर लाइक प्रिन्ट गरेर यताउता गरेर त्यो लिएर राख्नुपर्ने जरुरत चाहिँ छैन है। सो त्यही नै हो, अब ल्याउनु पर्ने डकुमेन्टहरू त्यही इम्पोर्टेन्ट डकुमेन्टहरू चाहिँ त्यही नै भइहाल्यो। अनि ल्याउन कामै नहुने डकुमेन्ट लाइक यता आएपछि त्यो केही युजै हुँदैन, त्यो डकुमेन्टहरू नै इन्क्लुड भयो है। सो यो भिडियोमा चाहिँ यति नै इन्फर्मेसन इन्क्लुड गर्नु खोजेको थिएँ मैले। होप सो भिडियो इन्फर्मेटिभ नै भयो होला। सो भिडियो राम्रो लागेको छ भने लाइक गरिदिनु होला, कोही केही क्वेसन छ केही उ छ भने लाइक कमेन्ट गर्नु होला, मैले त्यसमा लाइक इम्प्रुभ गरेर केही बनाउने छु, अर्को भिडियोमा ल्याउने छु होइन। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। So thank you for watching till last है। See you in the next video. Keep loving, keep supporting Mist Vlog. Peace.